मतदाता के भन्छन्, यो निर्वाचन कसरी चलिरहेको छ, मतदान केन्द्रको अवस्था के छ भन्ने विषयमा रिम्सा शिलाकारले एउटा रिपोर्ट तयार गर्नुभएको छ। अब क्रममा यो भिडियो सामग्री।
मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना दाइ अमेरिकाबाट आउनु भएको रहेछ, यहीँ बालकोट रोड नम्बर 3 बर्मनगरमा बस्नुहुन्थ्यो। उहाँले चाहिँ हन्ड्रेड भोट मागिरहनु भएको रहेछ। पछि उहाँको दाजुभाइ मिलेर चाहिँ यो गुन्डु दलीकोट पाण्डु बजार एरिया घुमाउनु भएछ। त्यसपछि उहाँले चाहिँ यो त झन्डै झन्डै अमेरिका जस्तो हुन थालिरहेको रहेछ, अब त्यो एउटा भोट चाहिँ तपाईँहरूले नै हाल्नुपर्छ भनेर फेरि उहाँले चाहिँ सुर्खेतमा भोट माग्नु
सर, मैले तपाईँसँग जान्न चाहेको झापा 5 के हुन्छ? सबैको ध्यान देशको भक्तपुर 2, झापा, चितवन लगायतको सर्लाही सबै क्षेत्र घुम्नु। मैले त ओलीजीको पनि अन्तर्वार्ता लिएँ, हेर्नु पनि भयो, व्यापक भाइरल भएको छ। अब के के भयो तपाईँलाई थाहा छ, के हुन्छ झापा 5?
अब झापा 5मा केपी शर्मा ओलीज्यू शानदार भोटले जित्नुहुन्छ। विशेष गरेर अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रा युवाहरूलाई मानव बम बनाएर र सोसियल मिडिया बम बनाएर जुन खालको भाद्र 23 गते घटना नेपालमा घट्यो, त्यो कुराको चाहिँ लाभ लिएर बालेनजी चाहिँ आफू जन्मेको क्षेत्र महोत्तरी पनि नगई, आफू मेयर भएको काठमाडौँमा पनि नबसी केपी ओलीलाई हराउने गलत मनसायले झापा जानुभएको छ। उहाँ चाहिँ त्यहाँबाट निराश भएर फर्किनुहुनेछ र केपी शर्मा ओलीज्यू सदा चाहिँ शानदार भोटले जित्नुहुन्छ।
हस्, thank you so much, all the best, thank you so much.
हजुरको नाम?
शान्ति देवी खरबुजा।
कहाँबाट आउनुभयो?
यो अब यहाँ एकवटा चाहिँ पुरानो घर होइन, सबै भाडामा दिएको, हामी चाहिँ पाण्डव बजार, अनि यहीँ दिने, पहिलेको बासिन्दा भयो नि त, यहीँ दिने। हजुर, भोट राख्न आएको।
भोट हाल्न बाँकी छ?
बाँकी छ, भोट हाल्न बाँकी छ।
कतिको उत्साहित हुनुहुन्छ भोट?
एकदम। पहिला अब पहिलाकोले केही गरेन, त्यस्तै भटाभङ सबैले गर्यो होइन, केही गरेन। अहिलेकोले गर्नुहुन्छ नयाँले, धेरै खुसी छु म, राम्रो गर्नुहुन्छ, मलाई विश्वास छ, विश्वास छ एकदम, विश्वास छ अहिलेकोले होइन। पहिलाकोले चाहिँ खालि भटाभङ गर्यो, भटाभङ गर्यो, मान्छे कति मऱ्यो होइन, बाबा जेनजीहरू कति मऱ्यो, कति के भयो, आमा बा कति रुनुभयो, कस्तो के भयो, भटाभङ गर्यो। अहिलेकोले चाहिँ त्यही कारण त नयाँ एकदम एकदम नयाँ अगाडि बढेर नयाँ अब राम्रो गर्नुहुन्छ कि विश्वास छ, विश्वास छ। अब हेर्दै जाउँ तर राम्रो गर्नुहुन्छ भने विश्वास छ।
माहौल कस्तो देख्नु भएको छ अहिले यहाँ?
अब यहाँ चाहिँ अब भित्र गएको छैन, यहाँ ठिक ठिकै छ, अब भित्र चाहिँ थाहा छैन, भित्र अहिले चाहिँ भित्र चाहिँ राम्रो हुन्छ नि त।
शान्त छ अहिलेसम्म।
अब किनभने अब आर्मीहरू धेरै अब ठाउँ ठाउँमा चाहिँ धेरै अब एकदम सुरक्षा गरेर बस्नुभएको छ नि त। धेरै सुशीला अब अहिलेको मन्त्री सुशीला कार्की धेरै राम्रो गर्नुभएको छ, कति राम्रो गर्नुभयो उहाँले, त्यत्रो वर्ष उमेर न्यायाधीश होइन, राम्रो गर्नुभएको छ नि त। राम्रो गर्नुभएर अनि सबै ठाउँ ठाउँमा राख्नुभएको छ, राम्रो हुन्छ नि त। तर अहिले नयाँको चाहिँ राम्रो गर्नुहुन्छ भने धेरै विश्वास छ मलाई। तर यो अब नाम नलिउँ, कति उनीहरू खालि पालो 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 पालो, अब तिमी 3 महिना खाऊ, म 3 महिना खान्छु, तिमी 3 महिना खाऊ, म 3 महिना खान्छु। हामी सबै जनतालाई भटाभङ गऱ्यो, जनतालाई जनता पालो हो भने आलो पालो त्यस्तो गरेर भटाभङ गऱ्यो। तर अहिले चाहिँ नहोस्, हामी सबैको चाहिँ एउटा आश विश्वास छ, खुसी छु म, खुसी भएर अब अगाडि बढौँ। अब हामी राखेकोले अब जे जनताहरूले खोजेको सबै पुरा होस्। अब कति त्यस्तो भटाभङ गरेँ म यहाँ, अब के गर्ने, यस्तै हो बाबु, यस्तै हो, मलाई चाहिँ त्यही हो, के गर्ने। अब मैयाको पनि यस्तो आश छ नि त, मेरो पनि आश छ। हरे शिव शिव, अस्ति मर्दा कति रोयो म, अस्ति छ नि बच्चाहरू ठुल्ठुलो है, जेनजी आन्दोलनमा कति मरेर कस्तो भयो एकदम नि, कति म त त्यो हेर्दा हेर्दा नि कति रोयो, अरे कति आमा बाउ सबै बर्बाद भयो होइन। अब उहाँहरूलाई चाहिँ अब मर्ने चाहिँ शान्ति होस्, राम्रो होस्, ए हामी मरे पनि जे होस् राम्रो भयो, राम्रो भयो भने त्यस्तो होस्, त्यस्तो होस्। म यहाँ धेरै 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 खोजेको पुरा होस्, खोजेको सबैको सपना खोजेको हामी जनताहरूलाई चाहिँ आनन्द होस्, सबै उनीहरूले खाएको छ सबै निस्कोस्, खाएको सबै निस्कोस्, निस्कोस् भन्नु लामो कुरा किन गर्ने, खाएको निस्कोस्, त्यो चाहिँ गर्नै पर्छ। त्यो चाहिँ मलाई चाहिँ अब कसैको सबैलाई राम्रो गर्ने विचार हो मेरो, राम्रो गर्नेले चाहिँ भगवान्ले पनि त्यति हेर्छ। अहिले अगाडि बढ्ने राम्रो गर्ने पनि अगाडि बढ्नुभएको राम्रो गर्नुहुन्छ। हस् हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद।
लक्ष्मण किलम्बु, म चाहिँ क्षेत्र नम्बर 1बाट अब यहाँ निर्वाचन आयोगबाट तपाईँको भोट दिन आउँदैछौँ।
हजुर। हजुर, भोट दिइसक्नु भएको छ कि बाँकी?
भोट दिइसकेका छौँ, हेर्न सक्नुहुन्छ है।
एकदम।
यो अहिलेको जुन असहज परिस्थितिमा आन्दोलनपछि भएको यो निर्वाचन, 2 वर्ष अगाडि आएको यो निर्वाचन, अनि यसमा तपाईँले भाग लिन पाउँदाखेरि कतिको तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर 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 हजुर, मलाई त एकदम खुसी नै लागिरहेको छ होइन। जस्तो तपाईँको देशको गति हेर्दाखेरि अब चाहिँ देश परिवर्तन हुन्छ कि भन्ने अलिकति आशा छ, खुसी छु म। त्यही हो, अरूभन्दा नि
यहाँको माहौल चाहिँ कस्तो छ अहिले? तपाईँ यहाँ बिएमसी क्याम्पसमा हुनुहुन्छ अहिले।
मलाई त माहौल चाहिँ अरू मोबाइलमा तपाईँको जस्तो न्युजहरू आउँदाखेरि त भक्तपुरमा त एकदम शान्तिपूर्वक राम्रो ढङ्गले नै गइरहेछ, जो खुसी लागिरहेछ।
हजुर। केही तनावको अवस्था त्यस्तो केही देख्नु भएको छ यहाँ?
त्यस्तो त खासै देखेको छैन। अहिले लगभग कति 12 बजिसकेको छ होला होइन, राम्रै ढङ्गले चलिरहेछ अहिलेसम्म, राम्रै चलोस् भन्ने पनि आशा छ, ठिकै छ।
हजुर। अनि अब जस्तै यो मौन अवधिको बेलामा चाहिँ पैसाको चलखेल यताउति बाँड्ने भन्ने कुराहरू पनि थियो, तपाईँले त्यस्तो केही सुन्नुभयो?
यहाँ त त्यस्तो छैन होइन, बाहिर बाहिर त सुनिरहेको हो, यहाँ चाहिँ त्यस्तो छैन। भक्तपुरमा चाहिँ त्यस्तो सुनेको चाहिँ मैले छैन।
जस्तै यसो हेर्दाखेरि यहाँ ज्येष्ठ नागरिक लाइन पनि राम्रोसँग व्यवस्थित भएको देखिन्छ तपाईँ।
एकदम राम्रो व्यवस्थित भएको छ यहाँ चाहिँ। मैले यहाँ देखि पनि रहेको है, कति ठाउँमा तपाईँको 70 वर्ष क्रसको लागि चाहिँ ज्येष्ठ नागरिक भइहाल्यो, अगाडि सिधै जे होस् राम्रो व्यवस्था गरिदिरहेछ, ठिकै छ, राम्रो छ।
अबको फ्युचर चाहिँ तपाईँले कस्तो देखिरहनु भएको छ नयाँ नेपाल?
हजुर हजुर, मलाई चाहिँ अबको नयाँ नेपाल परिवर्तन हुन्छ भन्ने आशा छ है, हुन पनि सक्छ है, होस् है, सबैजनाले त्यही कामना गरौँ, मेबी हुनुपर्छ है यो चाहिँ। अरू
हस्, धन्यवाद।
thank you so much.
Siddhiraj Bajracharya
हजुरको कहाँबाट आउनुभयो?
Devshobha Bajracharya त्यही छ, एक वडा
एक वडा
कस्तो भयो आज भोट दिइसक्नु भएको छ है?
दिइसक्यो।
कस्तो भयो हजुरलाई?
ठिकै छ, राम्रो छ।
राम्रो छ।
अब पहिला पनि भोट दिइरहनु भएको
पहिला पनि दिइराखेको यहाँ अब घर
हामी त पहिलादेखि 17 वडा भएकोदेखि नै त्यहाँ दिइराखेको, अहिले पनि यहीँ पर्यो।
अहिले
अब यो असहज परिस्थितिमा भएको यो चुनावलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अहिले एक वडा
पहिलाभन्दा चाहिँ यो लाइन साइन पहिला भिड होइन, अहिले यो राखेको एकदमै राम्रो होइन।
अहिले राम्रो लाग्यो, सजिलो भयो।
अब यो नयाँ तरिका 84मा गर्नुपर्ने अहिले तत्कालीन यो आयो, अब के होला भएको त राम्रो होइन चुनावमा चाहिँ नि।
के भन्नु
अब चुनावपछि के गर्ला, अब पहिलाकै जस्तो भयो,
अब देश विकास हुनु पर्यो,
आशा के लिनु भएको छ?
अहिले राम्रै होला जस्तो लाग्छ, भक्तपुरमा राम्रो होला ल।
देश चाहिँ नै विकास हुनु पर्यो होइन, हाम्रो नेपाल हाम्रो नै हुनु पर्यो होइन। अरू त होइन, अर्काकोमा हामी बस्नु पर्यो भने त गाह्रो हुन्छ।
अब त यो
अब हाम्रो नेपाल हामीले नि पायो भने राम्रो, त्यति हो है।
अङ्कल के भन्नुहुन्छ?
अब चाहिँ त्यो छ नि गृहयुद्ध हुनेवाला, त्यो नभए राम्रो नि होइन।
त्यो नहोस्,
अब टिभीमा हेऱ्यो कि ठाडो ठाडो भने गर्छ, यहाँ हेरेर भनेको हो, हेर्नै हुँदैन टिभी सिभी त है। हेऱ्यो कि त्यो खालि बम फटाउने ऊ त्यो होला, यहाँ त हुँदैन होला, त्यो हावा मात्रै आउने होला यहाँ।
नेपालमा नहोस् त्यस्तो।
नेपालमा पनि नहोस्, इन्डियामा पनि नहोस्। इन्डियामा भयो कि हामीले दुःख पाउँछ, खानु पाउँदैन, ग्यास आउँदैन, चामल आउँदैन है। भक्तपुरमा मात्रै होइन, सबै हाम्रो नेपालभरि चाहिँ नै राम्रो होस्।
मेरो नाम रामकी लम्बु, म यता भक्तपुर पार्टीबाट।
कहाँबाट आउनुभयो? चुनाव भोट हाल्नुभयो आज?
अब हाल्न लागेको छु, बाँकी छ।
बाँकी छ। कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै एक्साइटेड छु, शान्तिपूर्वक भइरहेछ, त्यही हो, झगडा सगडा के भएको छैन, त्यही हिसाबमा मलाई एकदम खुसी लागिरहेछ।
हजुर हजुर। अब यो जुन जेनजी आन्दोलनपछि भइरहेको यो चुनाव, 2 वर्ष अगाडि जुन 84मा हुनुपर्ने नियमित चुनाव चाहिँ अहिले 2 वर्ष अगाडि भइरहेको छ यो चुनाव चाहिँ, अनि अब चाहिँ के परिवर्तनको आशा यहाँले लिनुभएको छ एउटा युवाको हिसाबले?
हजुर, अब नयाँ परिवर्तन भनेको अब नयाँ सरकारहरू पनि आउँदैछ होइन, त्यही हिसाबमा चाहिँ नयाँ परिवर्तन अब स्वास्थ्यमा, त्यहाँबाट शिक्षामा भयो, त्यहाँबाट अब बाटोघाटोहरू केही परिवर्तन ल्याउने भन्ने चाहिँ एकदम आशा चाहिँ छ।
भक्तपुरको लागि स्पेसिफिक भएर कुरा गर्ने हो भने चाहिँ भक्तपुरमा चेन्जेस के के तपाईँले अहिले चाहिँ खोजिरहनु भएको छ?
भक्तपुरमा त अब मेन भन्नुपर्दा त अब हाम्रो भक्तपुर हस्पिटल भयो होइन, त्यहाँबाट आएर यो डायलिसिसको हस्पिटलमा चाहिँ तिनीहरूलाई अब पार्किङको व्यवस्थाहरू, त्यहाँभित्रको कुनै पनि अब स्वास्थ्यमा अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ लाइन बस्नु नपर्ने गरी चाहिँ के म्यानेजहरू चाहिँ मिल्नुहोस् भन्ने चाहिँ आशा छ।
एज अ युथ अरू के भन्न चाहनुहुन्छ जति पनि टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई?
अरूलाई पनि अब भन्नु त के, अब सबैको आफ्नो स्वतन्त्र हो, केमा कस्तो दिने भने आफ्नो स्वतन्त्र चाहिँ हो।
हजुर हजुर, यतै।
मेरो देवचन्द्र बज्राचार्य, म भक्तपुरमा यता वडा नम्बर 1 मा।
हजुर, मतदान गर्नु पर्यो?
हजुर, मतदान गरिसकेँ।
कस्तो अनुभव भयो त यो मतदान?
अलिकति यसपालि उत्साहित नै हुन्छ जस्तो प्राय पनि त्यस्तै अब धेरै जस्तो मान्छे उत्साहित हुन्छन्, किन भन्दाखेरि यो अलिकति अब उकुस मुकुस अवस्थामा अलिकति चाहिँ चेन्ज गरेर गर्नु पर्ला कि भन्ने पनि धेरैको मनसाय छ। त्यो अनुसार अब राम्रो काम गर्ने, अब राम्रो विचार राख्नेहरूलाई चाहिँ दिनुपर्छ भन्ने कुरा अलिकति पहिलाभन्दा अलिकति उत्साहित जस्तो लाग्छ मलाई चाहिँ।
ओभरअल रूपमा अहिले यहाँ माहौल हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
होइन, माहौल हेरेर त थाहा हुँदैन होइन, त्यो त अब परिणाम आएपछि मात्र थाहा हुन्छ। तर यो उत्साहित जस्तो यसो हेर्दाखेरि पहिला पहिलाको भन्दा चाहिँ अलिक निकै रमाइलो जस्तो पनि लाग्छ भइरहेको छ मलाई।
फरक त अभियसली छ।
फरक, अलिकति फरक छ। यो धेरै उकुस मुकुस अवस्थाबाट चाहिँ अब गुज्रेको कारणले गर्दाखेरि अब नयाँ नयाँ पनि धेरै आइरहेछ होइन। पुरानोहरूले पनि अलिकति त्यो अनुसार नै चाहिँ अब कमिटमेन्ट गरिरहेछ, हामी अब यसो गर्छौँ उसो गर्छौँ गरेर जे होस् राम्रो हुनु पऱ्यो, देशको लागि राम्रो हुनु पऱ्यो, जनतालाई चाहिँ होइन स्वास्थ्य, शिक्षा यस्तो आधारभूत आवश्यकताहरू चाहिँ को लागि चाहिँ धेरै राम्रो व्यवस्था हुनु पऱ्यो। अब अलिकति अहिले चाहिँ युवाहरू जति धेरै बाहिर गइरहेको छैन, धेरै यस्तो चाहिँ उकुस मुकुस भएर अथवा चाहिँ यहाँ देशमा चाहिँ केही नहुने भयो भन्ने किसिमको चाहिँ अब एउटा पीडादायक अवस्था छ। बाहिर दिनको चाहिँ त्यो हजारौँ हजार विदेश जाने भन्ने कुरा त यसलाई रोक्नै पर्छ। अब त्यो रोक्न सक्ने किसिमको चाहिँ अब क्षमता भएको मान्छेहरू आओस्, त्यो अनुसारको चाहिँ नीति नियम बनोस् होइन, देशमै केही गरौँ भन्ने चाहिँ भावना होस् र देशमै रहने चाहिँ अवस्था सिर्जना भयो भने हाम्रो देश पनि चाहिँ धेरै राम्रो देश हो होइन। अब धेरैले भनिरहेछ, हामीले पनि देखिरहेछौँ। अब हामी पनि चाहिँ अब मतदान गर्दा गर्दा अब यो उमेरमा पुगिसक्यौँ होइन, कति हेर्ने जस्तो हामीलाई पनि भइरहेछ है। राम्रो होस्, राम्रो हुन्छ होला।
अब एज अ भक्तपुरवासी चाहिँ तपाईँले के एक्सपेक्ट गर्नुभएको छ यहाँको जनप्रतिनिधिबाट चाहिँ अबको यो फ्युचरमा चाहिँ जुन यो इलेक्सन पछि हुने यो आउने परिस्थितिमा चाहिँ तपाईँ एज अ भक्तपुरवासी के एक्सपेक्ट गरिरहनु भएको छ?
हजुर,
एज अ होल तपाईँको फ्यामिलीको थ्रुबाट भक्तपुरवासीको प्रतिनिधि भएर तपाईँ के भन्न चाहनुहुन्छ?
होइन अब भक्तपुर मात्रै होइन कि देशै विकास हुनुपर्ने हो। देश विकास भयो भने चाहिँ भक्तपुर मात्रै होइन, सम्पूर्ण जिल्ला विकास हुन्छ, सम्पूर्ण जिल्ला बसेका चाहिँ मानिसहरूको विकास हुन्छ। एउटा लोकल मात्रै होइन कि समग्र देशै विकास भयो भने चाहिँ त्यहाँ सबै अट्छ होइन। एउटा भक्तपुरमा कति अट्छ र? तैपनि अब भक्तपुरवासी भएको नाताले पनि भक्तपुरमा जुन अहिले विकास भइराखेको छ त्यो पनि अब हामीले चाहिँ त्यो एउटा एप्रिसिएटेबल हो, राम्रै छ होइन। अब त्यसलाई पनि अझ अब कसले जित्ने हो त्यो त हेर्न बाँकी छ। जसरी हुन्छ यसलाई पनि अलिकति अब समय अनुकूल होइन अगाडि बढ्न सकेको खण्डमा चाहिँ धेरै राम्रो हुन्छ। अब अहिले पनि राम्रो भइरहेछ।